भदौ 10 पूर्व परराष्ट्र मन्त्री कमल थापाको पुस्तक विमोचन कार्यक्रम।
के कारण पर्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर अनि प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा, यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ।
भदौ 22 पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको पुस्तक विमोचन कार्यक्रम।
2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो, विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो। तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीका दुवै सम्बोधनको केन्द्रमा थिए इपीजी प्रतिवेदन। दुवै पटक उहाँले सन् 1950 को नेपाल-भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकन लगायतका विषयमा अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्नुभएको छ। ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला 2072मा इपिजी गठन भई काम सुरु गरिएको थियो भने प्रतिवेदन तयार भएको 6 वर्ष बित्दा पनि भारतले बुझ्न मानेको छैन। अहिले ओली नै पटक पटक भारतलाई इपिजी प्रतिवेदनबारे आफ्ना भनाई दोहोर्याउँदै आउनुभएको छ। के इपिजी प्रतिवेदन बुझ्नबारे दुई देशबीच कूटनीतिक वार्ता अघि बढिरहेको छ या ओली भारतलाई अप्रत्यक्ष दबाब दिन मात्र यस्तो गरिरहनु भएको छ?
अहिले चाहिने अनुकूल वातावरण के रहेको छ भन्ने भन्दाखेरि अहिले दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। यो दुईटा पार्टीले सहमति साथ गरेका कुरा त पछिसम्म रहने कुरा होला नि, यो त झिना मसिना कुरा त हुँदैन नि त, महत्त्वपूर्ण कुरा हुन्छन्। त्यसोले अहिलेको अनुकूल वातावरणमा धेरै कुरा चाहिने अगाडि बढाउन सकिन्छ। यो कुरालाई भारतले पनि अन्य देशले पनि ध्यान दिएर अनि नेपालसँग सम्बन्धलाई दूरगामी रूपमा ती सम्बन्धहरू नबदलिने किसिमले गर्ने हो भने अहिलेको चाहिने अनुकूल समय रहेको छ, एउटा यो रहेको छ।
यस्तै कूटनीतिक संयन्त्र मार्फत कुरा भइरहेकाले पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने केही कूटनीतिज्ञको अनुमान छ।
सीमा लगायतका सबै कुराहरूमा चाहिँ हामी संवादबाटै अगाडि बढाउन सक्छौँ, हामी चाहन्छौँ भनेर उहाँले चाहिँ त्यो सन्देश दिनुभएको छ। उहाँको चाहिँ कुनै च्यानलबाट उहाँले चाहिँ फिलरहरू पठाउनु भयो होला होइन। अनि त्यसपछि उहाँ अब प्रधानमन्त्रीजीसँग त धेरै सूचना हुन्छ, त्यसैले उहाँले पब्लिकली आग्रह गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई।
भारतले इपिजी प्रतिवेदन बुझ्न नमान्दा दुई देशबीचको सम्बन्धमा ठोस प्रगति हुन नसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। दुई छिमेकी बीच खुलस्त कुरा हुन नसकेको र भू राजनीतिलाई मात्रै दोष थुपार्न खोजिएको टिप्पणी उहाँको छ। दुई देशबीच अविश्वासको वातावरण अझै रहेको कुरालाई शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले समेत सङ्केत गर्नुभएको थियो।
But every problem also has a solution. So there will be solutions. But this process will continue. We will never have a situation where everything is fine and yeah.
Hunky-dory.
So we manage the relationship in a way.
गत भदौ 2 गते भारत भ्रमणमा जानुभएकी परराष्ट्र मन्त्री आरजु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री ओलीले पठाएको निम्तो हस्तान्तरण गर्नुभएको थियो। तर ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो आएको छैन। पछिल्लो समय भारतसँग सम्बन्ध राम्रो हुन नसकेको तिक्तता ओलीले पोखेको हुन सक्ने कूटनीतिक जानकारहरू बताउँछन्। नेपालबाट भारतमा पटक पटक उच्चस्तरीय भ्रमण हुने गरे पनि दुई देशबीच रहेका सीमा विवाद, इपिजी प्रतिवेदन बुझ्ने लगायतका विषयमा खुलस्त रूपमा कुरा हुने गरेको पाइँदैन, न त भारतीय पक्ष नै यो विषयमा कुरा गर्न रुचाउँछ।
उसले त्यसलाई अहिले प्राथमिकतामा राखेन, उसले अरू अरू कुरालाई प्राथमिकतामा राख्यो, बुझ्नु भएन कि? तसर्थ चाहिने होइन, यो प्राथमिकतामा राख्नुपर्ने विषय हो भनेर हामीले जोड दिइराख्नुपर्छ भनेको।
अहिले नेपाली कङ्ग्रेस र एमाले बलियो सरकार रहेका बेला प्रधानमन्त्रीले इपीजी प्रतिवेदन बुझ्न भारतलाई आग्रह गर्दै आउनुभएको छ। तर कूटनीतिक संयन्त्र मार्फत पहल गर्नुको साटो यसरी दबाब दिने खालका पटक पटकका आग्रहले विश्वासको वातावरण तयार हुन सकेको छैन।